स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वका बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हाम्रो अतिथिको रूपमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापका चिकित्सक डाक्टर तारा पोखरेल हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, हाम्रो लकडाउनमा पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले आफ्नो सेवा सुविधा दिइरहेको छ।
हजुर, एकदमै। हामीले चाहिँ यो लकडाउनको समयमा पनि जुन हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली रामेछापबाट उपलब्ध भएको औषधिहरू चाहिँ हामी चाहिँ निरन्तर रूपमा दिइरहेका छौँ।
डाक्टर साहब, रामेछाप आउनुभएको कति समय भयो?
मेरो चाहिँ अहिले 10 गते 1 महिना पुग्छ।
डाक्टर साहब नयाँ हुनुहुँदो रहेछ। डाक्टर साहबलाई रामेछापमा स्वागत छ।
धन्यवाद।
डाक्टर साहबको आफ्नो अध्ययन सम्बन्धी थोरै जानकारी दिँदाखेरि कसरी दिनुहुन्छ? यहाँसम्म कसरी आइपुग्नुभयो? जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसम्म आइपुग्दाखेरि आफ्नो पढाइको बारेमा थोरै हाम्रो श्रोताहरूलाई जानकारी दिनुहुन्छ कि?
भन्नुपर्दा मैले सेन्ट्रल आयुर्वेद क्याम्पस दाङबाट चाहिँ मैले बिएमएस अध्ययन गरेको। त्यसबाट अब क्रमशः त्यही हो, अब जबको सिलसिलामा अब जता पनि जानुपर्छ होइन। अब त्यस्तै बिचमा अहिले चाहिँ म सिनियर दाजुहरूको हिसाबले चाहिँ म यहाँसम्म रामेछाप जिल्लासम्म आइपुगेँ।
हजुर, मैले सुने अनुसार रामेछाप जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले थप सुविधाहरू दिँदैछ जनतालाई भन्ने मैले सुनेको थिएँ।
एकदमै सेवा विस्तारको कार्यक्रमहरू हुँदैछ। अब हामीले यहाँबाट जति सकिन्छ सेवाहरू चाहिँ हामी जनताहरूलाई उपलब्ध गर्नेछौँ।
अब हामी कार्यक्रमतर्फ लागौँ।
हस्।
डाक्टर साहब, आजको मैले मुख्य विषयवस्तु चाहिँ ऋतुचर्याको लाई लिएको छु। हाम्रो यो ऋतुचर्या चाहिँ आयुर्वेदको एउटा महत्त्वपूर्ण पाटोको रूपमा जुन रहेको छ।
हजुर।
यो ऋतुचर्याको चाहिँ हाम्रो श्रोताहरूलाई यसको जानकारी र यसबाट हुने फाइदा बेफाइदा, कसरी पालन गर्नुपर्छ, ऋतु भनेको के हो, ऋतुसन्धिहरूको कुरा, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ।
हजुर।
हजुरलाई मेरो पहिलो जिज्ञासा चाहिँ ऋतुचर्या भनेको के हो र यसको महत्त्व चाहिँ के छ?
एकदमै। आयुर्वेदको प्रयोजन भनेको स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिको समूल रोगको नष्ट गर्नु हो। त्यसै गरी सुखमय जीवनयापन गर्नको लागि दिनचर्या, रात्रिचर्या र ऋतुचर्याको पालना गर्नुपर्ने हुन्छ। जसमध्ये आज म ऋतुचर्याको बारेमा केही कुराहरू यहाँ राख्दैछु। ऋतुचर्या यो दुईवटा शब्द ऋतु प्लस चर्या मिलेर बनेको छ। ऋतु भन्नाले जुन अहिले हाम्रो यो समय चलिरहेको समय या यसले कालखण्ड भन्ने बुझाउँछ र चर्या भन्नाले चाहिँ कार्य भन्ने बुझिन्छ। त्यसै गरी ऋतुचर्या भन्नाले जुन अहिले हाम्रो जुन वरिपरि चलिरहेको समय छ त्यसमा के आहार सेवन गर्दा हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ, के आहार सेवन गर्दा हाम्रो स्वास्थ्यलाई चाहिँ असर गर्छ र के विहारहरूको चाहिँ सेवन गर्नुपर्छ। विहार भन्नाले चाहिँ कार्य भयो भने बुझ्नुपर्छ, काम। अब कुन विहारहरू गर्ने त भन्ने कुरा चाहिँ यस ऋतुचर्यामा चाहिँ उल्लेख गरिएको छ।
डाक्टर साहब, यो आहार भनेको खानेकुरा भयो।
हजुर।
विहार भन्नाले काम भन्नाले कसरी बुझ्ने?
विहार भन्नाले अब जसमा कार्यहरू भयो, हामीले जब अब दिवा स्वप्न, अब दिवा स्वप्न भयो, अब कुन ऋतुमा चाहिँ हामी दिवा स्वप्न गर्न मिल्छ या मिल्दैन भन्ने कुरा चाहिँ त्यो विहारमा आयो होइन। अब कुन अनि त्यसपछि
यसलाई सजिलो रूपमा बुझ्नुपर्दा चाहिँ हामीले खानेकुरा चाहिँ आहार भयो र खानेकुरा भन्दा बाहिर जति पनि सुत्ने, उठ्ने, काम गर्ने सबै कुरा चाहिँ हजुर।
विहारमा पर्यो।
हजुर। ऋतुचर्या चाहिँ व्यक्तिको जीवनमा स्वस्थ रहनको लागि ठुलो भूमिका चाहिँ ऋतुचर्याको हुन्छ।
एकदमै।
कसरी यसलाई अलि थप रूपमा भन्नुपर्दा कसरी यसलाई बुझाउने?
ऋतुचर्या म यसको डिटेलमा भन्दैछु। विभिन्न समयमा सूर्य र चन्द्रमाको अवस्था हेरेर हाम्रो शरीरमा त्यही अनुरूपको परिवर्तन भइराखेको हुन्छ। त्यसैले जहिले एकै किसिमको आहार र सधैँ एकै किसिमको काम वर्जनीय अर्थात् निषेध गरिएको छ। यसलाई एक प्रकृतिको नियम भन्दा पनि हुन्छ। अब त्यसमा ऋतुहरू 6 छन्, जसमध्ये अहिले हाम्रो यो वसन्त ऋतु चलिरहेको छ।
ऋतुको सङ्ख्या 6वटा भन्नुभयो।
हजुर।
यो चाहिँ कुन ऋतु चाहिँ कसरी बुझ्ने, हाम्रो श्रोताहरूले सजिलो रूपमा चाहिँ ऋतुहरू अहिले कुन चलिरहेको छ भन्ने बुझ्न सजिलो तरिका चाहिँ के हो, अथवा कुन महिना चाहिँ कुन ऋतुमा पर्छ?
शिशिर ऋतु भनेपछि हामी माघ फागुनलाई लिन्छौँ। त्यसपछि वसन्त ऋतु भनेको चाहिँ जुन हाम्रो अहिले चलिरहेको समय छ चैत वैशाखलाई लिन्छौँ। अनि ग्रीष्म ऋतु भनेपछि जेठ असारलाई लियौँ। अनि वर्षा ऋतु भनेपछि साउन भदौ, शरद ऋतु भनेपछि असोज कार्तिक र आयो हेमन्त ऋतु।
हेमन्त
हेमन्त ऋतु भनेपछि चाहिँ मङ्सिर पुस।
भनेपछि दुई दुईवटा महिनाले गर्दा एउटा ऋतु बन्यो र वर्षभरि 6वटा ऋतु हुन्छ।
हजुर
त्यो ऋतुमा चाहिँ आफ्नै आफ्नै तरिकाले खानपान आहार विहार गर्नुपर्छ भन्ने कुरा रह्यो।
हजुर। मुख्य गरी हामी अहिले जुन चलिरहेको छ वसन्त ऋतु, यसमा चाहिँ फोकस गरौँ होइन। अब यो समयमा हामीले के गर्ने त, अब यो समयमा अब हामीले कस्तो आहारहरू सेवन गर्ने, कस्तो विहारहरू गर्ने भन्ने कुरा चाहिँ मेन अब यसमा चाहिँ हामी फोकस गरौँ होइन। अब वसन्त ऋतु भनेपछि यसको सुरुमा चाहिँ अब जताकति तुवालोहरू लागेको हुन्छ, नयाँ नयाँ रुख वृक्षहरूमा चाहिँ पालुवा पलाएका हुन्छन्, न्याउलीहरूको आवाज सुन्न पाइन्छ। त्यसपछि आँप चाँप पलास लाली गुराँसहरूले वनहरू ढकमक्क फुलिरहेको हुन्छ, जसले हामीलाई सुशोभित गराउँछ।
ऋतुको चाहिँ एउटा व्याख्या जस्तो भयो,
व्याख्या जस्तो भयो जुन वसन्त ऋतुकोमा चाहिँ अब के हुन्छ त। ल हजुर हजुर
लक्षणहरू वसन्त ऋतुमा चाहिँ यो यो लक्षण देखिन्छ भन्ने कुरा भयो। फुलहरू फुल्ने, चराहरूको
हजुर। चराहरू चाहिँ आवाज आउने, अब जस्तै कोइलीहरूको आवाज सुनिने, अब यसमा चाहिँ त्यस्तो चाहिँ वसन्त ऋतुमा चाहिँ देखा पर्दछ।
हजुर। भनेपछि डाक्टर साहबको कुराले एउटा मलाई नयाँ जिज्ञासा के जगायो भने अहिले जुन यो संसारभरि एउटा ग्लोबल वार्मिङ, तापक्रम बढिरह अथवा ग्लोबल वार्मिङ जुन भनिरहेछ, ग्लोबल वार्मिङ, यसले चाहिँ यो ऋतुको लक्षण चाहिँ त्यसमा नमिल्ने हो कि कसरी यसलाई दुइटालाई कम्पेरिजन गरेर मिलाउन सकिन्छ, बुझ्न सकिन्छ?
हजुर। त्यसलाई चाहिँ अब मिलाएर बुझ्न चाहिँ सकियो होइन।
भनेपछि ग्लोबल वार्मिङ भएको अवस्थामा चाहिँ जस्तो ऋतुको लक्षण नमिल्ने हुन सक्यो होला होइन, ऋतुको लक्षण नमिल्न सक्यो, अथवा जस्तो अहिले फुल फुलिरहेछ तर फुल फुलेन भने त त्यो एउटा वार्मिङकै लक्षण।
हजुर हजुर। वा एकदमै।
भनेपछि डाक्टर साहब, अब वसन्त ऋतुमा चाहिँ एउटा दिनचर्यालाई लिँदाखेरि मान्छेको दिनचर्या चाहिँ कसरी पालना गर्दा चाहिँ उसले स्वस्थ हुन सक्छ त?
ठिक छ होइन। अब म त्यसको बारेमा चाहिँ केही कुराहरू भन्छु। वसन्त ऋतुमा चाहिँ यो ऋतुमा अब शरीरको बल मध्यम हुन्छ होइन, जठराग्निहरू मन्द हुन्छन्। अनि जस्तो प्राकृतिक रूपमा सूर्यको बल बढ्दै जानाले जसले हाम्रो शरीरमा असरहरू पुर्याउँदै जाने, दोषहरूको सञ्चय हुँदै जान्छ। यस ऋतुबाट हामी प्राकृतिक रूपमा कमजोर हुँदै जान्छौँ, किनभने चन्द्रमाको बल घट्दै जान्छ। कुनै बेला प्राकृतिक रूपमा असहिष्णुता यानि कि भनेको डिस्कम्फर्ट या असजिलो, जसको कारणले ऋतुमा विषम परिस्थिति हुन्छन्, जस्तै ऋतुहरू छिट्टै सकिएको जस्तै अथवा ऋतुहरू लम्बिए जस्तै, जसले गर्दा हाम्रो शरीरमा प्रतिकूल असरहरू पार्दछ। अनि मेन गरी वसन्त ऋतुमा कफको प्रकोप हुने गर्दछ। त्यसलाई कसरी अब त्यसको नियन्त्रण गरौँ त, के उपाय गरौँ होइन? अब त्यसमा चाहिँ हामीले शोधन कर्म गर्नुपर्ने हुन्छ, जसमा चाहिँ कफलाई हटाउनको लागि शोधन कर्म तृष्ण वमन गर्ने र तृष्ण नस्य कर्महरू चाहिँ यसमा हामीले गर्नुपर्छ।
डाक्टर साहबलाई मैले बिचमा थोरै रोकेँ, मलाई बिचमा केही शब्दहरू चाहिँ यो चाहिँ आयुर्वेदको आफ्नै स्पेसल टर्महरू जस्तो लाग्यो।
हजुर
जस्तो सूर्य चन्द्रमाको कुरा गर्नुभयो, त्यसमा कफको कुरा गर्नुभयो, त्यस्तै बिचमा एउटा शब्द त्यस्तै सुनेको थिएँ।
हजुर।
खास सूर्य चन्द्रमाले हाम्रो शरीर स्वस्थ रहन अथवा हामीलाई नियमित बाँच्नको लागि प्रत्यक्ष रूपमा त्यसले असर गरिरहेको हुन्छ।
एकदमै डाइरेक्ट हामीलाई त्यसले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो सूर्य र चन्द्रमाले असर गरिराखेको हुन्छ, किनभने अहिले त हाम्रो सूर्य चलिराखेको छ होइन, सूर्यको प्रकोप बढ्दैछ, किनभने अहिले गर्मी सिजन छ, गर्मी बढिराखेको छ, हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा पनि ह्रास आउँदैछ, शरीरमा आलस्यताहरू हुने, कफ बढ्ने जस्तो चाहिँ अब यो सूर्यको कारणले हुन्छ। अब जस्तो चन्द्रमा थियो भने त्यसको चन्द्रमामा त्यसको ठ्याक्कै उल्टो हुन्छ, किनभने चन्द्रमाले हामीलाई शीतलता प्रदान गर्दछ, रोग प्रतिरोधात्मक क्षमतामा चाहिँ रोग बढाउने काम गर्दछ, हामीलाई बल बढाउँछ।
आयुर्वेदमा मूल सिद्धान्तको रूपमा वात पित्त कफ रहेको छ।
एकदमै वात पित्त कफ रहेको छ आयुर्वेदमा। अब हामीले पनि कुन ऋतुमा कुन दोषको सञ्चय, प्रकोप र प्रसर हुन्छ मेनली चाहिँ हामीले त्यो बुझ्नुपर्छ हैन। अब अहिले चाहिँ हाम्रो यो ऋतुमा चाहिँ कफ प्रकोप भएको छ हैन। मानौ अब सपोज अब वात भन्नाले चाहिँ अब हाम्रो जसले वा गति गन्धनयो हैन, जसले हाम्रो शरीरमा चाहिँ मुभमेन्ट गर्नमा चाहिँ साथ दिन्छ वातले। त्यसै गरी पित्त तप सन्तापे हैन, जसले हाम्रो शरीरमा ताप ऊर्जाहरू दिने काम चाहिँ पित्तले गर्छ। भनेपछि अब कफले कफ श्लिष आलिङ्गने, जसले चाहिँ शरीरमा स्निग्धता प्रदान गर्ने, त्यो सन्धिहरू जोड्ने जस्तो काम चाहिँ कफले गर्ने गर्दछ।
हजुर, सन्धि भन्नाले जोर्नीको।
जोड्ने, हजुर जोड्ने,
हजुर, भनेपछि कफलाई चाहिँ सामान्य खोकी अथवा खकारको रूपमा नभइकन यो चाहिँ कफ भनेको एउटा बृहत शब्द हो भन्ने बुझिन्छ यहाँ।
हजुर बृहत शब्द भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर, भनेपछि हाम्रो कफको कर्ममा चाहिँ जति पनि हाम्रो शीतलता दिने कुराहरू चाहिँ सबै कफमा पर्ने भयो, शक्ति दिने।
हजुर हजुर एकदम शक्ति दिने, अब शरीरलाई स्थिरता राख्ने, स्निग्धता प्रदान गर्ने सबै चाहिँ कफमा पर्दछ।
हजुर, स्निग्धता भने चिल्लोपन।
चिल्लोपन, हजुर एकदमै, हजुर
हजुर, हाम्रो श्रोताहरूले चाहिँ त्यो सजिलो शब्द खोज्ने भएको हुनाले मैले त्यसमा केन्द्रित भएँ।
हजुर।
भनेपछि डाक्टर साहब, वसन्त ऋतुमा चाहिँ कस्तो खालको खानपान चाहिँ उचित हुन्छ?
अब वसन्त ऋतुमा खानपान पहिलो चाहिँ मेन आहारको कुरा गरौँ। यसमा चाहिँ आहारको कुरा गर्दा मधु सेवन गर्ने, मधु भनेको मह, अनि एव सेवन गर्ने, एव भनेको जौ, गोधुम प्रयोग गर्न सकिन्छ, जस्तो गुगुलु धुपहरू अब गर्न सकियो। अनि त्यसपछि चाहिँ अब यसमा जङ्गल पशुपन्छीको मांसहरू सेवन गर्न सकिन्छ। अनि त्यसपछि आशा वरिष्ठहरूको सेवन गर्न सकिन्छ। अब बिहारमा जाउँ, बिहारमा चाहिँ गुरु
डाक्टर साहब, मैले थोरै बिचमा रोकेँ। जुन हाम्रो जाङ्गल मासु, जाङ्गल भनेपछि जङ्गलमा रहने जनावरहरूको मासु
जङ्गलमा रहने, हजुर जाङ्गल भनेपछि चाहिँ हाम्रो जुन जङ्गलमा रहने
भनेपछि आयुर्वेदलाई एउटा आध्यात्मिक रूपमा हेर्दाखेरि यो चाहिँ मान्छे धेरै श्रोताहरूको आफ्नो मेरो विचारमा उहाँहरूको एक किसिमको धारणा चाहिँ कस्तो रहेको होला भने आयुर्वेद चाहिँ आध्यात्मिक हो, यहाँ काटमार हुँदैन, मांसाहार प्रयोग हुँदैन भन्ने त्यस्तो एउटा सोच रहेको हुनसक्छ। त्यसलाई चाहिँ मैले मांसाहार भन्ने बित्तिकै हजुरलाई जिज्ञासा के राखेँ भने यसमा मासुको कुराहरू, मांसाहार गर्नुपर्छ भन्ने कुराहरू पनि छ आयुर्वेदमा।
एकदमै, किनभने यसमा चाहिँ अब मांस रसको सेवन हैन, जसले चाहिँ अब हामीलाई वेटहरू बढाउनमा चाहिँ सहयोग गर्छ हैन। अब त्यो चाहिँ हाम्रो जुन पहिलादेखि नै अब परापूर्व कालदेखि नै त्यो जुन हाम्रो अब बुकहरू भनौँ ग्रन्थहरूमा पनि अब मांसाहारको सेवन चाहिँ भनेर वर्णन गरिएको चाहिँ छ।
भनेपछि जसरी अहिले आधुनिक हिसाबले पनि मासु चाहिँ शक्ति दिनको लागि प्रशस्त शक्तिवर्धक हो भनेर जसरी मानिन्छ, त्यसरी आयुर्वेदले पनि पहिलेदेखि नै मासु चाहिँ बलियो गराउनको लागि, शक्ति दिनको लागि चाहिँ मासु नै उपयुक्त हो भनेर व्याख्या पाइन्छ।
शक्ति, हजुर एकदमै, हजुर बल बढाउनको लागि हजुर पाइन्छ, मांस रस सेवन गर्ने भनेर पाउँछ।
अहिले वसन्त ऋतुमा चाहिँ कस्तो किसिमको जनावरहरूको मासु चाहिँ उपयुक्त हुन्छ त?
अहिले चाहिँ अब तृण भयो हैन, अनि त्यसपछि अब लघु लघु जुन हाम्रो शरीरलाई चाहिँ छिटै चाहिँ पचाउनमा सहयोग गरोस् त्यस्तो खालको मांसमा रसहरू चाहिँ प्रयोग गर्नुपर्दछ।
डाक्टर साहब, यो तृण भनेको के बुझिन्छ? तृण भन्नाले
मृगलाई लिएको छ,
ए मृग भनेपछि वसन्त ऋतुमा चाहिँ यसरी बुझ्न सक्यो, जुन चाहिँ छिटो दौडिन्छ र जो पचाउन सजिलो हुन्छ, जसमा बोसो कम छ, त्यो खालको जनावरलाई लिन सकिन्छ।
हजुर सजिलो हुन्छ, हजुर हजुर एकदमै
यसै सम्बन्धित एउटा मेरो जिज्ञासा, अहिले जुन ब्रोइलर कुखुराको मासु अथवा पालेर राखिएको बङ्गुरहरूको मासु जुन खाइन्छ त्यो कतिको स्वस्थप्रद हो त?
हजुर। अब किनभने त्यो हाम्रो शरीरको लागि त्यति स्वस्थप्रद चाहिँ छैन, किनभने अब ब्रोइलरहरू पालिएको छ, किनभने अब तिनीहरूलाई चाहिँ अब त्यस्तै खालको दानाहरू हुन्छ, किनभने त्यो दानाहरू कि उनीहरूलाई चाहिँ जो मांस बढाउनको लागि चाहिँ प्रयोग गरिएको हुन्छ। अब कतिपय ठाउँमाहरू इन्जेक्सन लगाएर तिनीहरूको जे होस् वेट बढाउने गरिएको हुन्छ। त्यही भएर अब तिनी चाहिँ खासै अब हाम्रो स्वास्थ्यको लागि चाहिँ लाभप्रद चाहिँ छैन।
र अर्को हजुरले भनेअनुसार छिटो कुद्ने एकदम छरिता खालका जनावरहरूको मासु त त्यो भएन, त्यो त एकदमै बसिरहने र कोठैमा थुनेर पालिरहने जनावर हो, त्यो हिसाबले पनि यो विरुद्ध खानामा पर्यो।
हजुर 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 पर्यो एकदमै।
डाक्टर साहब, यो वसन्त ऋतुमै हामी चर्चा गर्दैछौँ।
हजुर।
वसन्त ऋतुमा चाहिँ हाम्रो श्रोताहरूले एकदम सजिलो बुझ्ने भाषामा के भनिदिनु होला भने, खानामा जसरी खानाको चर्चा हामीले गऱ्यौँ, त्यसै गरी खानाभन्दा बाहेक, आहारभन्दा बाहेक विहारको चर्चा गर्नुपर्दा चाहिँ विहार चाहिँ के के गर्न सक्नुहुन्छ?
यसमा चाहिँ हामी तीक्ष्ण वमन गर्न सकियो, तीक्ष्ण धुमपान गर्न सकियो, त्यसै गरी चाहिँ चन्दनको लेपहरू लगाउन सकिन्छ।
डाक्टर साहब, यो तीक्ष्ण जुन वमन गराउने कुरा भयो, जुन अन्जन तीक्ष्ण धुमपान नस्यको कुरा गर्नुभयो, यो त सामान्य रूपमा त गर्न सकिँदैन।
सकिँदैन। अब सामान्य रूपमा चाहिँ अब हामीले यो घरमै गर्छौँ भनेर त सकिँदैन होइन। अब यसको लागि चाहिँ अब चिकित्सकहरूको सल्लाह लिएर चाहिँ अब यो गर्न सकिन्छ।
भनेपछि यसको लागि आयुर्वेद चिकित्सक कहाँ जाँदा राम्रो भयो।
हजुर, एकदम आयुर्वेद चिकित्सककोमा जाँदा चाहिँ राम्रो हुन्छ।
यसमा खानु नहुने कुराहरू चाहिँ के के छ? त्यस्तो अपथ्य जुन आयुर्वेदले अपथ्य भनेको छ त्यो चाहिँ?
हजुर, एकदमै। यसमा गुरु शीतल पदार्थहरू, दिवा स्वप्न, स्निग्ध मधुर अम्ल र रसहरू चाहिँ यसमा अपथ्यको रूपमा मानिएको छ।
डाक्टर साहब, यो अमिलो रस जुन खानु हुँदैन भन्नुभयो, अमिलो रस खानु हुँदैन भनेपछि खानु हुने रस चाहिँ के के हुन सक्छन् अथवा कसरी के के खान सक्छन्, हाम्रो श्रोताहरूलाई थोरै जानकारी।
हजुर। जसमा हामीले यसमा चाहिँ हामी कसाय रसको सेवन गर्न सक्यौँ, जसमा अब खाना हुने भन्दाखेरि हर्रो, बर्रो, अमलाहरू या खान सकियो या त्रिफलाहरू चाहिँ हामी सेवन गर्न सक्छौँ।
सामान्य रूपमा गाउँमा पाउने
हजुर, गाउँमा पाउने भनेको चाहिँ अब हर्रो, बर्रो, अमला।
हजुर, त्यो चाहिँ आफूले ल्याएर खान सकियो।
हजुर, खान चाहिँ हजुर सकियो।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ।
हजुर।
हजुरले आफ्नो महत्त्वपूर्ण जानकारीहरू हामीलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you, धन्यवाद।
हवस् त श्रोता, आजको कार्यक्रम यति नै। भोलि बाँकी कुरा गरौँला। कार्यक्रमबाट प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।